चक्रपथ विस्तार अन्तर्गत सरकारले महाराजगञ्जदेखि चप्पल कारखानासम्मको 700 मिटर सडक विस्तारको काम अघि बढाएको छ। सडक विभाग अन्तर्गत रहेको सडक डिभिजन काठमाडौँले अत्याधिक ट्राफिक चाप रहेको यस सडकको विस्तारको काम अघि बढाएको हो। यस सडक खण्ड अब 8 लेनमा विस्तार हुने भएको छ। 700 मिटर खण्डमा विस्तार हुने सडकको चौडाइ 50 मिटर रहेको छ। हाल 4 लेनमा रहेको यस सडकलाई सर्भिस लेनसहित 10 लेनको रूपमा निर्माण गर्न लागि हो। सडक निर्माण गर्नु पूर्व डिभिजनले यस खण्डमा रहेका विद्युतको पोल स्थानान्तरण गर्ने, रुख कटान गर्ने कार्य सम्पन्न गरेर ठेक्का व्यवस्थापन गरिसकेको छ। डिभिजन र निर्माण व्यवसायी अम्बुजा काली एसजेबी बीच यस आर्थिक वर्षभित्र 700 मिटर सडक निर्माण गर्न 23 करोडमा ठेक्का सम्झौता भएर हाल काम अघि बढेको छ। 4 महिनाको अवधिमा निर्माण व्यवसायीले सर्भिस लेनसहित 10 लेनको सडक निर्माण गर्नुपर्नेछ। सोही अनुसार हाल निर्माण व्यवसायीले ड्रेन निर्माणको काम अघि बढाएको छ। सडकको स्ट्यान्डर्ड अन्तर्गत नै विस्तारको काम अघि बढाइएको सडक डिभिजन काठमाडौँका प्रमुख नारायण दत्त भण्डारी बताउनुहुन्छ।
नेपाल सरकार र चाइना सरकार बीचको चाहिँ एग्रिमेन्ट अनुसार कलङ्कीदेखि महाराजगञ्जसम्म चाहिँ चाइनिज सरकारले अनुदानमा गर्ने भन्ने भएर त्यो अम्ब्रेला एग्रिमेन्ट भएर त्यसबाट चाहिँ अन्य अन्डरस्ट्यान्डिङहरू हुँदै आइरहेको छ र नेपाल सरकारले चाइनिज सरकारले बनाइदिन्छ भनेर त्यो रहेको छ। त्यो बाहेक चाहिँ महाराजगञ्जदेखि अहिले कोटेश्वरसम्म, कोटेश्वरदेखि कलङ्कीसम्मको सडक चाइनिज सरकारले बनाइदिइसकेको छ। त्यसपछि बाँकी रहेको यो खण्डमा चाहिँ हामीले नेपाल सरकारबाटै यस आर्थिक वर्षमै साल बसाली रूपमा सक्ने गरी रु 25 करोड विनियोजन भएको छ। त्यो भएको छ। त्यो 25 करोडलाई हामीले चाहिँ फास्ट ट्र्याकबाट टेन्डर आह्वान गरेर चाहिँ एकदम छिटोभन्दा छिटो त्यसलाई चाहिँ अगाडि बढाएर अहिले सम्झौता गरेर काम सुरु गरिसकेका छौँ। अब त्यो महाराजगञ्जदेखिको अगाडिको बाटोमा चाहिँ हामीले यस वर्षको बजेटबाट चाइनिजले बनाएकै सडकको स्ट्यान्डर्डमा, त्यही स्ट्यान्डर्डमा चाहिँ हामीले बनाउने भनेर लागिपरेका छौँ र यस वर्ष सालबसाली रूपमा छुट्टिएको 25 करोड र त्यसको ठेक्का अङ्क 20 करोड हो। त्यसको लागि निर्माण व्यवसाय छनौट भइसकेर साइडमा काम सुरुवात नै भइसकेको छ। हामीले चाहिँ त्यसलाई जसरी पनि सहजीकरण गरेर असार मसान्तसम्ममा चाहिँ त्यो 700 मिटर, करिब 700 मिटर चाहिँ चाइनिजले बनाएको रिङ रोडको स्ट्यान्डर्ड अनुसारै सक्ने गरी हामीले काम सुरु गरेका छौँ।
यस सडक खण्डमा मेलम्चीको पाइपलाइन विस्तारको काम सम्पन्न भएको छ भने नेपाल विद्युत प्राधिकरणले पनि अन्डरग्राउन्ड केबल बिछ्याउने काम सम्पन्न गरेको छ। सरोकारवाला निकायसँगको समन्वयमा काम अघि बढाइएको डिभिजनले बताएको छ।
हामीले चाहिँ त्यहाँ काम सुरु गर्नुभन्दा सम्बन्धित सरकारहरूलाई हामीले पत्राचार मार्फत र अनौपचारिक रूपले पनि यसो हुँदैछ भनेर सुसूचित गराएका छौँ, पत्राचार गरेका छौँ। त्यसैले गर्दाखेरि चाहिँ जस्तै अब ढलको कुराहरू चाहिँ हामीले त्यहाँ आवश्यक पर्ने ढल यस योजनाबाटै गर्ने गरी लगत अनुमान तयार पारेका छौँ र ढल हामीले आफै हाल्छौँ र खानेपानीको हकमा चाहिँ हामीले समन्वय गरेका छौँ। खानेपानीले पनि त्यहाँ चाहिँ करिब करिब पानीको पाइपहरू बिछाइसकेको अवस्था छ। त्यसै गरी अन्य विद्युत प्राधिकरणको पनि त्यसमा चाहिँ काम अन्डरग्राउन्ड केबलिङको काम भइसकेको छ र हामीले समन्वय पनि गरेका छौँ। त्यसैले गर्दा मुख्य गरी अहिले चाहिँ हामीले 700 मिटर बनाउने क्रममा त्यति धेरै अहिले तत्काललाई त्यति ठुलो समस्या देखिएको छैन, समन्वय गरिरहेकोहरूले हामीले चाहिँ गरिरहेका नै छौँ।
सडक निर्माणको कामलाई आगामी असारभित्र नै सम्पन्न गरेर सञ्चालनमा ल्याउने गरी काम सुरु भएको डिभिजनले जनाएको छ।